So let's go है। Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको है फाइनेन्सियल इन्स्टिट्युसनको chapter number 8 investment companies and hedge fund. Okay, so यसको चाहिँ आज फर्स्ट क्लास हो र आज कन्सेप्ट क्लास हो र केही क्वेसनहरू पनि हामीले डिस्कसन गर्छौँ है। सो अस्ति चाहिँ हामीले इन्भेस्टमेन्टमा एउटा च्याप्टर पढेको थियो म्युचुअल फन्डको। आज पनि यो च्याप्टरमा सेम टु सेम छ, म्युचुअल फन्डकै कुरा गरेको छ। सर म्युचुअल फन्डको कुरा भन्नाले इन्भेस्टमेन्ट कम्पनीज भनेकै यहाँ म्युचुअल फन्डको कुरा गरेको छ। ओके, सो र एउटा दुईवटा हेज फन्डको कुरा पनि गरेको छ होइन। सो त्यो क्वेसनहरू पनि हामीले गर्छौँ। ओके, सो बेसिकली चाहिँ तपाईँले म्युचुअल फन्डको कुरा गरेको छ इन्भेस्टमेन्ट कम्पनीजमा, किनकि अस्ति म फेरि डिटेलमा पढाउँछु होइन, किनकि कतिजनाको फाइनेन्सियल इन्स्टिट्युसन मात्रै छ। सो त्यही भएर यो न्यू कोर्स ओल्ड कोर्स दुवैको लागि हो है। न्यू कोर्समा फाइनेन्सियल इन्स्टिट्युसन च्याप्टर नम्बर 8 को छ र ओल्ड कोर्समा यो च्याप्टर नम्बर 6 मा छ है। So new course old course दुवैको लागि हो यो। ओके, सो दुवैको लागि हो। सो त्यसैले दुवैजना बस्नुहोस् है, टेन्सन नलिनुहोस् है। सो यहाँ हेर्नुहोस्, अस्ति हामीले के पढेको थियौँ म्युचुअल फन्डमा, तपाईँहरूलाई अलि रिभाइज गराइदिन्छु, त्यसपछि अगाडि बढ्छौँ है। सो म्युचुअल फन्ड कम्पनीज होइन, म्युचुअल फन्ड कम्पनीज भनेको कस्तो कम्पनी हो? दुईजना मान्छेलाई यसले टार्गेट गर्छ। कसलाई कसलाई टार्गेट गर्छ त? एउटा पैसा नभएको मान्छे होइन, एउटा पैसा टार्गेट कसलाई गर्छ त? टार्गेट यसको को हुन्छ? टार्गेट यसको को हुन्छ म्युचुअल फन्डको? टार्गेट भनेको एउटा पैसा नभएको मान्छे होइन, एउटा पैसा नभएको मान्छे होइन, र अर्को कुन? एउटा नलेज नभएको मान्छे हो कि होइन? दुईटा मान्छेलाई टार्गेट गर्छ, एउटा पैसा नभएको, अर्को नलेज पैसा त छ तर नलेज छैन होइन, नलेज नभएको है। अब यहाँ हेर्नुहोस् है, म्युचुअल फन्डले के भन्छ? पैसा नभएको मान्छेलाई थोरै थोरै त पैसा छ होला, पैसा नभएको मान्छेलाई त टार्गेट किन गर्थ्यो र म्युचुअल फन्डले है? सो म्युचुअल फन्ड भनेको एकदम टन्नै पैसा कलेक्ट गर्ने, सबैसँग थोरै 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 पैसा कलेक्ट गर्ने र त्यो सबै पैसा चाहिँ आफ्नो केही लोड फीहरू काटेर चाहिँ बाँकीको सबै पैसा राम्रो ठाउँमा इन्भेस्ट गरिदिने होइन। सकेसम्म रिस्क कम से कम होस् र लगानी के अरे रिटर्न धेरैभन्दा धेरै होस् है। सो म्युचुअल फन्डले दुईजना मान्छेलाई टार्गेट गर्छ, एउटा पैसा नभएको मान्छे, एउटा नलेज नभएको मान्छे। पैसा नभएको मान्छेलाई किन टार्गेट गर्छ त? सानो सानो अमाउन्टमा पैसा कलेक्ट गर्छ। जस्तै हामी स्टुडेन्टहरू छौँ होइन, सो स्टुडेन्टहरूसँग त थोरै थोरै पैसा त हुन्छ, पकेट मनी त 1000 रुपियाँ 2000 त तिनीहरूले सेभ गरेर त राखेको हुन्छ महिनामा होइन। सो त्यही भएर यिनीहरूले के भन्छ, तपाईँहरूसँग जति पनि पैसा छ थोरै थोरै भए पनि हामीमा दिन, हामीलाई लगानी गर्नुहोस्। जस्तै इक्जाम्पलको लागि होइन, 100 जना मान्छेसँग हजार हजार रुपियाँ उठायो भने त 1 लाख रुपियाँ हुन्छ। सो त्यो 1 लाख रुपियाँ एकमुष्ट हो होइन, त्यो सबैजनासँग थोरै थोरै पैसा कलेक्ट गरेर 1 लाख रुपियाँ हुन्छ। यदि 1000 जनासँग हजार हजार रुपियाँ उठायो भने 10 लाख रुपियाँ भइदिन्छ। र त्यो सबै 10 लाख रुपियाँमा केही आफ्नो कमिसन काटेर, आफ्नो फी काटेर होइन, त्यो राम्रो ठाउँमा लगानी गरिदिन्छ, राम्रो ठाउँमा लगानी गरिदिन्छ होइन, जस्तै सेयर मार्केटमै लगानी गरिदिन्छ र यस्तो सेयर्समा लगानी गर्छ जहाँ कि रिटर्न तपाईँको म्याक्सिमम आउन सक्छ तर रिस्क कमसे कम हुन सक्छ, डुब्ने चान्स धेरै कम हुन सक्छ। सर यो कसरी थाहा पाउँछ? त्यहाँ विज्ञ मान्छेहरू बसेको हुन्छ। यो म्युचुअल फन्ड कम्पनीमा, एसेट्स म्यानेजमेन्ट कम्पनीमा विज्ञ मान्छेहरू, एकदम ट्यालेन्टेड मान्छेहरू होइन, एकदम एक्सपिरियन्स मान्छेहरू बसेको हुन्छ र तिनीहरूले चाहिँ एकदम एनालाइसिस गरेर कहाँ रिटर्न आउन सक्छ, कहाँ घाटा आउन सक्छ, सो पुरै एनालाइसिस गरेर रिस्क कमसे कम लिएर चाहिँ राम्रो ठाउँमा इन्भेस्ट गरिदिन्छ। तपाईँको मिनिमम रिटर्न पनि 10 to 15% आइरहेको हुन्छ यदि मार्केट राम्रो छ भने। मार्केट डुबेको छ भने म्युचुअल फन्ड पनि डुबेको हुन्छ। ओके, किनकि तिनीहरूले सेयर मार्केटमा इन्भेस्ट गरेको हुन्छ, सेयर मार्केट नै डुब्यो भने तिनीहरूको पैसा पनि डुबिहाल्छ, त्यो साधारण कुरा हो है। सो एउटा पैसा नभएको मान्छे, पैसा नभएको मान्छेसँग थोरै थोरै पैसा कलेक्ट गर्छ र धेरै मान्छेसँग थोरै थोरै पैसा कलेक्ट गरेर एकैचोटि टन्नै भइहाल्छ र त्यही पैसा चाहिँ इन्भेस्ट गर्छ। जस्तै यदि तपाईँसँग 1000 रुपियाँ छ भनेपछि होइन, 1000 रुपियाँ छ र युएनएलको सेयर्स किन्नु छ, युनिलिभर नेपालको, यसको एउटा सेयर्सको प्राइस भनेको लगभग, एउटा सेयर्सको प्राइस भनेको लगभग 50,000को वरिपरि, 40,000, 45,000, 50,000, 55,000 यसरी चलिरहेको हुन्छ, तलमाथि भइरहेको हुन्छ। अब तपाईँलाई इच्छा छ कि म युनिलिभर कम्पनीमा इन्भेस्ट गरौँ होइन, अब तपाईँले के युनिलिभर कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुन्छ त? 1000 रुपियाँले सक्नुहुन्न। त्यही भएर म्युचुअल फन्ड कम्पनीले के भन्छ, तपाईँले युनिलिभर कम्पनीमा इन्भेस्ट गर्न खोज्नु भएको हो, मलाई दिनुहोस् पैसा होइन, म तपाईँको 1000 रुपियाँ चाहिँ युनिलिभर कम्पनीमा लगाइदिन्छु। कसरी 1000 रुपियाँ लगाउँछ? तपाईँ जस्तै 1000 जना मान्छेसँग पैसा उठाउँछ म्युचुअल फन्ड कम्पनीले होइन। सो 1000 जनासँग हजार हजार रुपियाँ उठायो भने 10 लाख भइहाल्छ। त्यो 10 लाख युनिलिभर कम्पनीमा लगाउला केही पैसा चाहिँ होइन, केही पैसा चाहिँ अरू कम्पनीहरूमा लगाउला। ओके, त्यसरी चाहिँ इन्भेस्ट गर्छ र त्यसपछि त्यहाँबाट जुन रिटर्न कमाउँछ तपाईँलाई डिभिडेन्ड बाँड्छ, क्यापिटल गेन बाँड्छ। ओके, सो क्यापिटल गेन कसरी हुन्छ भनेपछि नेट एसेट्स भ्यालु त्यो अहिले कुरा गर्छौँ, क्यापिटल गेनको कुरा गर्छौँ होइन, जति पनि रिटर्न छ त्यो सबैको कुरा गर्छौँ। ओके, सो यहाँबाट तपाईँलाई जति पनि रिटर्न आउँछ नि तिनीहरूले सुरुमै आफ्नो कमिसन काट्छ या आफ्नो फी काट्छ भन्छन्, त्यसलाई लोड फी भन्छ। जुन फी जस्तै तपाईँले 1000 रुपियाँ दिनुहुन्छ म्युचुअल फन्ड कम्पनीलाई होइन, यिनीहरूको लोड फी भनेको मानौ 5% छ भनेपछि तपाईँको 1000 रुपियाँबाट 5% काट्छ, कति रुपियाँ भयो? 5% 50 रुपियाँ भयो र बाँकीको 950 भनेको तपाईँको इन्भेस्ट गरिदिन्छ। ओके, सुरुमा जुन तपाईँले 1000 रुपियाँ दिनुहुन्छ, 1000 रुपियाँ तपाईँको इन्भेस्ट गर्दैन, सुरुमा यिनीहरूले आफ्नो फी काटिहाल्छ र बाँकीको 950 रुपियाँ जुन छ नि त्यो तपाईँको लगानी गरिदिन्छ। ओके है, र त्यहाँबाट जति पनि रिटर्न कमाउँछ नि सो त्योहरू तपाईँलाई फर्काइदिन्छ। ओके, तपाईँको रिटर्नको साथ फर्काइदिन्छ। र अर्को कुरा यता नलेज नभएको मान्छे, नलेज नभएको मान्छेसँग त टन्नै पैसा हुनसक्छ, कति मान्छेहरू टन्नै पैसा भएको हुनसक्छ, तर सेयर मार्केटमा लगानी कसरी गर्ने त्यो नलेज नभएको हुनसक्छ। त्यही भएर तिनीहरूसँग के भन्छ, तपाईँसँग नलेज छैन तर पैसा छ, ठिक छ, मलाई पैसा दिनुहोस् होइन, हामी एकदम विज्ञ मान्छेहरू बसेको छौँ, सो त्यो पैसाले तपाईँको राम्रो ठाउँमा लगानी गरिदिन्छौँ, किनकि पैसा दराजमा हेऱ्यो राखेर बस्यो भने त त्यसको भ्यालु त घट्छ, इन्फ्लेसन बढ्छ, महँगाई त बढ्दैछ। सो त्यही भएर आज जुन सामान 100 रुपियाँमा पाइरहेको छ, भोलिको दिनमा त्यो 120मा पाउन सक्छ, 130मा पाउन सक्छ, महँगाई त बढिरहेको छ नि त। सो त्यही भएर त्यो त मिलाउनु पर्यो नि त होइन। सो त्यही भएर तपाईँको लगानी यदि गर्ने नलेज छैन, तपाईँलाई कहाँ इन्भेस्ट गर्ने कहाँ नगर्ने त्योहरू केही पनि नलेज छैन भने टेन्सन नलिनुहोस्, हामीलाई पैसा दिनुहोस्, हामीले केही fee charges, minimum fee charge गर्छौँ र त्यसपछि तपाईँको पैसा चाहिँ राम्रो ठाउँमा लगानी गरिदिन्छौँ, जहाँ डुब्ने सम्भावना एकदम कमसे कम होस् भन्ने कुरा त हो नि होइन, र एकदम रिटर्न एकदम धेरै धेरैभन्दा धेरै होस्, यो सबै भन्ने कुराहरू होइन। तपाईँको लगानी पुरै डुब्न पनि सक्छ, पुरै त नडुब्ला होइन, केही अब म्युचुअल फन्ड कम्पनी विश्वासिलो नै हुन्छ, एकदम पुरै लगानी त डुब्दैन। जस्तै तपाईँले पर्सनली इन्भेस्ट गर्नुभयो भने तपाईँले अब धेरै रिसर्च गरेर त गर्नुहुन्न होइन, यताउताबाट हावा न्युजहरू सुन्नुहुन्छ, त्यसपछि त्यही अनुसार इन्भेस्ट गर्नुहुन्छ होइन। त्यो तपाईँको पैसा अब 50% लसमा पनि जान सक्छ, तर म्युचुअल फन्डमा चाहिँ त्यति साह्रो रिस्क चाहिँ हुँदैन होइन, लसमा गए पनि मिनिमम जान्छ होइन, त्यति धेरै चाहिँ जाँदैन, मार्केटभन्दा कम जान्छ भनौँ न होइन। ओके, र रिटर्न पनि तपाईँको एभरेजभन्दा हल्का, एभरेज जस्तै आउँछ, एकदमै धेरै रिटर्न पनि आइहाल्दैन, किनकि यिनीहरूले सेफ खेल्छ कि अरूको पैसा छ, अरूको पैसा त सेफली खेल्नु पर्यो नि त होइन। रिटर्न आए पनि ठिक्कको आउँछ, घाटा भए पनि त्यति साह्रो चाहिँ हुँदैन, त्यस्तो छ। ओके, म्युचुअल फन्ड हल्का सेफ छ होइन, तर रिस्क चाहिँ छ। ओके, सो नलेज नभएको मान्छेसँग पैसा उठाउँछ र त्यही पैसा इन्भेस्ट गर्छ र त्यहीँबाट चाहिँ जे रिटर्न आउँछ त्यो फेरि फर्काइदिन्छ, तर यिनीहरूले फी चाहिँ चार्ज गर्छ। अब यहाँ हेरौँ, दुई टाइपको म्युचुअल फन्ड हुन्छ, एउटा क्लोज इन्डेड, एउटा म्युचुअल के अरे ओपन इन्डेड है। सो टाइप्स, म्युचुअल फन्डको टाइप्स कति हुन्छ त? दुई टाइप्सको, एउटा हुन्छ क्लोज इन्डेड, एउटा हुन्छ open ended. Close ended, close ended यो भनेको एउटा फिक्स पिरियडको लागि हुन्छ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, एउटा फिक्स पिरियडको लागि होइन। र यो क्लोज इन्डेड भनेको एकचोटि तपाईँको पैसा लिइसक्यो, ढोका बन्द गरिसक्यो भने कोही पनि भित्र छिर्न पाउँदैन होइन। जस्तै मानव इक्जाम्पलको लागि एबिसिडिईले पैसा लगाएको छ होइन, यो क्लोज इन्डेड म्युचुअल फन्डमा। अब यो ढोका बन्द भयो, बन्द भइसक्यो, 5 वर्षको लागि म्युचुअल फन्ड छ भनेपछि कोही अरू मान्छे बी के अरे जिएचआइजे यो मान्छेहरूले भन्छ म पनि यो क्लोज इन्डेड म्युचुअल फन्डमा पैसा लगाउँछु, यिनीहरूले भन्छ होइन होइन होइन, हाम्रो चाहिँ अलरेडी सेयर्स बेचिसकेको छ, अब हामीले नयाँ पैसा लिन मिल्दैन, त्यही भएर तपाईँलाई यो म्युचुअल फन्डको सेयर्स लिनु छ भनेपछि तपाईँले एलाई सम्पर्क गर्नुहोस्, बीलाई सम्पर्क गर्नुहोस्, सीलाई सम्पर्क गर्नुहोस्, डीलाई, ईलाई, यिनीहरूसँग हाम्रो कम्पनीको सेयर छ, म्युचुअल फन्डको सेयर छ, तिनीहरूबाट किन्नुहोस्। त्यही भएर जति पैसा आइसकेको छ, जति सेयर्स इस्यु गरिसकेको छ, त्यो एक्स्ट्रा सेयर चाहिँ इस्यु गर्न पाएन कि त्यो पिरियडसम्म। ओके, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, जति वर्षको छ त्यो पिरियडसम्म चाहिँ एक्स्ट्रा या सेयर्स इस्यु गर्न पाएन, त्यसलाई भन्छ क्लोज इन्डेड है। अब ओपन इन्डेड भनेको होइन, अर्को भन्नुहुन्छ ओपन इन्डेड म्युचुअल फन्ड है। Okay, open ended mutual fund है। अब यहाँ ओपन इन्डेड म्युचुअल फन्ड भनेको एसआइपी हो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यो भनेको पुरै ओपन छ, ढोका ओपन छ, तपाईँले जति बेला पनि छिर्न सक्नुहुन्छ, जति बेला पनि निस्किन सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ हरेक महिना इन्भेस्ट हजार हजार रुपियाँ म हजार हजारको म्युचुअल फन्डको सेयर्स किन्छु भनेर पनि भन्न सक्नुहुन्छ। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, एउटा डिसिप्लिन वेमा इन्भेस्टमेन्ट गर्दै जाने प्लान है। जस्तै हरेक महिना गर्नु छ, या तपाईँले हरेक दिन पनि गर्न सक्नुहुन्छ, हरेक वर्ष पनि गर्न सक्नुहुन्छ, हरेक 3-3 महिना पनि गर्न सक्नुहुन्छ। एउटा सिस्टमेटिक वेमा यति यति पैसा चाहिँ म इन्भेस्ट गर्दै जान्छु आफ्नो जति पिरियडसम्म गर्नु छ, 20 वर्षसम्म पनि गर्न सक्नुहुन्छ, 25 वर्षसम्म पनि लगातार गरिराख्न सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ आज म बन्द गर्छु, आजै सबै पैसा निकालिहाल्छु, त्यो पनि गर्न सक्नुहुन्छ। बन्द गरेर सबै पैसा निकाल्न पनि सक्नुहुन्छ। ढोका ओपन छ, आउन पनि ओपन छ, जान पनि ओपन छ। तर यहाँ क्लोज इन्डेडमा एकचोटि छिरिसकेपछि ढोका बन्द छ, त्यो जुन सेयर्स तपाईँले इस्यु गर्नुभएको छ, त्यो सेयर्स तपाईँले अरूलाई बेच्नुपर्ने हुन्छ। अरू कसैले किनेन भने तपाईँले यो सेयर्स होइन, यो म्युचुअल फन्डलाई नै बेचेर निस्किन सक्नुहुन्न, किनकि म्युचुअल फन्डले भन्छ अब हामी 5 वर्षको लागि बाँधिसक्यौँ, यो सेयर्स अब हामीले किन्न मिल्दैन, 5 वर्षपछि म्याचुरिटी हुन्छ, तपाईँहरूले आफ्नो पैसा लग्नु होला, सेयर्स हामीलाई दिनु होला। त्यो कुराहरू हो। कुरा बुझ्नुभयो? अब म्युचुअल फन्डमा सबसे इम्पोर्टेन्ट कुरा भनेको नेट एसेट्स भ्यालु है। ओके, नेट एसेट्स भ्यालु सबसे इम्पोर्टेन्ट कुरा, net assets value. Sir net assets value भनेको एउटा सेयर्सको वर्थ कति छ, यो म्युचुअल फन्डको एउटा सेयर्सको वर्थ कति छ। सो वर्थ कसरी पत्ता लगाउने? जस्तै सम्पत्ति होइन, हाम्रो टोटल एसेट्स भनेको total assets minus total liabilities है। सम्पत्ति भनेको एसेट्स हो, दायित्व भनेको लाइबिलिटिज। यो भनेको हामीसँग अहिले सम्पत्ति जति पनि सम्पत्ति छ त्यसलाई भन्छ एसेट्स। यो भनेको हामीले अरूलाई तिर्नुपर्ने पैसा, दायित्व होइन। सो लोन भयो हुनसक्छ यो होइन, जस्तै अरूलाई तिर्नुपर्ने पैसाहरू हुनसक्छ। सो यो भन्छ liabilities divided by total number of shares outstanding, number of shares outstanding है। जति सेयर्स यिनीहरूले उठाएको छ, कति सेयर्स इस्यु गरेको छ यो म्युचुअल फन्डले है, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ, कतिवटा सेयर्स इस्यु गरेको छ, कतिवटा सेयर्स मार्केटमा बेचेको छ, त्यो अनुसार एउटा सेयर्सको वर्थ कति छ त्यो पत्ता लगाउन सकिन्छ। सो टोटल एसेट्स भनेको मानव इक्जाम्पलको लागि 1 लाख छ यो पुरै म्युचुअल फन्डको सम्पत्ति होइन, र दायित्व भनेको मानव 60,000 अरूलाई पेमेन्ट गर्नुपर्ने पैसा छ, अरूलाई दिनुपर्ने पैसा होइन, डिभाइडेड बाई यिनीहरूले मानव 10,000को सेयर्स इस्यु गरेको छ, 10,000 सेयर्स आफ्नो मार्केटमा बेचेको छ। सो एउटा सेयर्सको नेट एसेट्स भ्यालु कति हुन्छ त? नेट एसेट्स भ्यालु कति हुन्छ? 1 लाख माइनस 60,000 डिभाइडेड बाई 10,000। एउटा सेयर्सको नेटवर्थ कति भयो? एउटा सेयर्सको वर्थ कति भयो? एउटा सेयर्सको कति? 40,000 डिभाइडेड बाई 10,000 कति भयो? 4। Yes, so net assets value भनेको 4 रुपिस भयो। ओके, सो कुरा बुझ्नुभयो? यो 4 रुपिस भनेको नेट एसेट्स भ्यालु भयो। यसको मिनिङ भनेको एउटा सेयर्सको वर्थ कति छ, वर्थ है भन्नाले भ्यालु कति छ एउटा सेयर्सको है। ओके, एक्चुअलमा बुक भ्यालु कति छ यसको एउटा सेयर्सको बुक अनुसार भ्यालु। ओके, किनकि यो टोटल सम्पत्ति पनि बुक अनुसार नै आउँछ, यो टोटल दायित्व पनि बुक अनुसार नै क्यालकुलेट गर्ने हो, नम्बर अफ सेयर्स पनि बुकमा लेखेको अनुसार नै क्यालकुलेट गर्ने हो। कुरा बुझ्नुभयो सबैजनाले होइन? सो केही फर्मुलाहरू छ यो पुरै च्याप्टरमा, म तपाईँहरूलाई डिस्कसन गराइदिन्छु। जसको इन्भेस्टमेन्ट छ तिनीहरूले त अलरेडी यो सबै फर्मुलाहरू गरिसक्नु भएको छ, तपाईँहरूलाई त्यो चाहिँदैन होइन। क्वेसनहरू गऱ्यो भने पुगिहाल्यो। एउटै च्याप्टर हो कि एउटै च्याप्टर हो दुवैमा। सर एउटै च्याप्टर दुवैमा किन दिएको छ? भगवान जाने किन दिएको छ, तपाईँहरूलाई सजिलो भयो नि त होइन। ओके, सो त्यही भएर होइन, धेरै राम्रो कुरा हो नि त एउटै च्याप्टर होइन, एउटामा पढ्यो अर्कोमा पनि काम लाग्ने, धेरै राम्रो होइन। So net assets value total assets minus total liability divided by number of shares outstanding. Yes, त्यसपछि लोड फी। लोड फी भनेको जुन तिनीहरूले फी सुरुमै चार्ज गर्छ, जति हामीले इन्भेस्टमेन्ट गर्छौँ त्यसको लोड फी कति पर्सेन्ट रेट छ। जस्तै इक्जाम्पलको लागि हामीले 1 लाख इन्भेस्टमेन्ट गर्छौँ यिनीहरूको होइन, या 1000 इन्भेस्टमेन्ट गर्छौँ, यिनीहरूको लोड फी भनेको यदि 5% छ भने कति लोड फी आयो त? यिनीहरूको फी कति भयो त? 50 रुपियाँ। यिनीहरूले 50 रुपियाँ सुरुमै काटिहाल्छ, बाँकीको पैसा भनेको हाम्रो इन्भेस्ट गरिदिन्छ। ओके, सो त्यसपछि नेट इन्भेस्टमेन्ट हाम्रो कति हुन्छ? जस्तै 1000 रुपियाँ दिएको छ, यिनीहरूले लोड फी 50 रुपियाँ काटिसकेपछि हाम्रो लगानी कति लाग्यो त? 950 रुपियाँ लाग्यो होइन। त्यही कुरा छ, इन्भेस्टमेन्ट भनेको 1000 माइनस यदि लोड फी यदि यहाँबाट 50 रुपियाँ आएको छ भने हाम्रो टोटल लगानी कति लाग्यो त? 950 रुपियाँ लगानी लाग्यो। यस, त्यसपछि P0 भनेको करेन्टली मार्केटको प्राइस कति छ भन्नाले अहिले तपाईँले मार्केटमा जानुभयो भनेपछि तपाईँले एउटा सेयर्स कतिमा पाइराख्नु भएको छ, त्यो नेट एसेट्स भन्दा तल पनि हुनसक्छ, नेट एसेट्स भ्यालु भन्दा माथि पनि हुनसक्छ होइन, डिस्काउन्टमा पनि चलेको हुनसक्छ, कहिले प्रिमियममा पनि चलेको हुनसक्छ। यदि मानौ नेट एसेट्स भ्यालु भनेको 10 रुपिस छ, मार्केटमा यसको 12 रुपियाँमा बेचिरहेको छ भने यो प्रिमियममा बिकिरहेको छ। यदि नेट एसेट्स भ्यालु 10 रुपियाँ छ, यदि यो 8 रुपियाँमा बिकिरहेको छ मार्केटमा भनेपछि यो डिस्काउन्टमा बिकिरहेको छ। सो डिस्काउन्टमा किन बिक्छ होला? यदि मार्केटको कन्डिसन राम्रो छैन, भोलिको दिन लागिरहेछ, भोलिको दिन आज नेट एसेट्स भ्यालु 10 रुपियाँ छ, भोलिको दिन यो 7 रुपियाँ हुनसक्छ भनेपछि त्यस्तो कन्डिसनमा कसैले पनि किन्दैन, त्यही भएर डिस्काउन्टमा बेच्नुपर्ने हुन्छ। ओके, त्यो कुराहरू छ। त्यसपछि नेट एसेट्स भ्यालु हामीले यदि तपाईँलाई P0 दिएको छ र लोड फी दिएको छ भनेपछि त्यस्तो बेला नेट एसेट्स भ्यालु कसरी निकाल्छौँ? P0 भनेको मार्केटमा यदि मानौ तपाईँले कतिमा पाइराख्नु भएको छ, 90 या 9 रुपियाँमा पाइराख्नु भएको छ होइन, र तपाईँको लोड फी भनेको कति छ, यदि 5% छ भनेपछि होइन तपाईँले चाहिँ नेट एसेट्स भ्यालु कति होला त? ओके, जस्तै इक्जाम्पलको लागि तपाईँलाई म क्वेसनसँग गराइदिउँला यो कन्सेप्ट होइन, नत्र यहाँ गरायो भने तपाईँले कन्फ्युजन हुन्छ। यति याद राख्नुहोस् कि नेट एसेट्स भ्यालु यदि P0 र लोड फी दिएको छ भनेपछि हामीले के भन्छौँ त? P0 divided by 1 plus load fee भन्छौँ होइन। किन भन्छौँ? किनकि नेट एसेट्स भ्यालु यो लोड फी जुन दिएको छ, यो त अगाडि नै यिनीहरूले हालिहाल्छ, होइन? त्यही भएर नेट एसेट्स भ्यालु भनेको यो P0को कति पर्सेन्ट हो? जस्तै इक्जाम्पलको लागि म तपाईँलाई P0 यदि 100 रुपिस छ र यदि लोड फी भनेको तपाईँको मानौ 5% छ भने 1 प्लस 0.05 है। सो यो 100 भनेको तपाईँको 105% हुनुपर्छ कि, होइन? किनकि हामीले यति पैसा दिनुपर्छ, त्यो भएर चाहिँ यिनीहरूले 5% लोड फी पनि काटिहालोस् र बाँकीको 100%, त्यो 95% भनेको नेट एसेट्स भ्यालु होस् भन्न खोजेको, होइन? 5% काटेर नेट एसेट्स भ्यालु कमसेकम यिनीहरूलाई त चाहियो नि त। त्यही भएर 5% लोड फी लिइहाल्छ, बाँकीको 95% जति हुन्छ त्यो 95% भइहाल्छ कि हामीले दिएको पैसामा। कुरा बुझ्नु होला, अहिले क्वेसनसँग म बुझाइदिन्छु तपाईँहरूलाई। ओके, सो त्यसपछि होइन, यो त अस्ति पनि इन्भेस्टमेन्टमा गरेकै हो। त्यसपछि प्रिमियम भनेको P1 minus net assets value divided by net assets value, यो प्रिमियममा बेचेको। P1 भनेको करेन्टली मार्केटमा प्राइस कति चलिरहेको छ minus net assets value divided by net assets value गर्यो भने कति पर्सेन्टेज प्रिमियममा चलिरहेको छ त्यो पत्ता लाग्छ। होल्डिङ पिरियड रिटर्न भनेको त्यही P1 minus P0, P1 भनेको करेन्ट मार्केट प्राइस, अहिले फर्स्ट इयरको मार्केट प्राइस होइन, या new market price minus P0 भनेको ओल्ड मार्केट प्राइस कि त जिरो इयरको प्राइस है। यदि इयरमा दिएको छ भने P1 भनेको फर्स्ट इयरको प्राइस, P0 भनेको जिरो इयरको प्राइस होइन। त्यसपछि प्लस इन्कम र जति पनि क्यापिटल गेन छ होइन, यो इन्कम भनेको डिभिडेन्ड, एज ए डिभिडेन्डमा जति इन्कम कमाएको छ त्यो इन्कमलाई एज ए डिभिडेन्ड भनिन्छ। डिभिडेन्ड प्लस क्यापिटल गेन हो यो, इन्कम भनेको डिभिडेन्ड हो यो। ओके है, डिभिडेन्ड प्लस क्यापिटल गेन होइन। क्यापिटल गेन भनेको यो P1 minus P0, जस्तै हामीले 8 रुपियाँमा किनेको छौँ र त त्यो 9 रुपियाँमा बेच्यो भनेपछि त्यो 1 रुपियाँ भनेको क्यापिटल गेन भयो। ओके, त्यस्तोलाई भन्छ है। सो त्यसपछि अफर प्राइस पर सेयर्स कसरी क्यालकुलेट गर्ने हो त? यही जस्तै हामीले यो net assets value minus divided by 1 minus load fee होइन। जस्तै नेट एसेट्स भ्यालु मानौ इक्जाम्पलको लागि 90 रुपियाँ छ र तपाईँले चाहिँ कति रुपियाँ तिर्नुपर्छ अफर प्राइसको लागि, जस्तै एउटा सेयर्स पाउनको लागि चाहिँ कति रुपियाँ तिर्नुपर्छ, यो नेट एसेट्स भ्यालु भनेको कति, मानौ 5% तपाईँको लोड फी छ भनेपछि 95% नेट एसेट्स भ्यालु हुनु पर्यो। भन्नाले तपाईँले चाहिँ यो अफर प्राइस कति तिर्नु पर्थ्यो, 100%। जस्तै इक्जाम्पलको लागि यो 95 रुपिस भनेको होइन नेट एसेट्स भ्यालु छ र तपाईँको चाहिँ लोड फी भनेको यदि 5% छ भनेपछि तपाईँले यो म्युचुअल फन्डलाई कति रुपियाँ तिर्नुहुन्छ कि यिनीहरूले चाहिँ हाम्रो 95 रुपियाँ इन्भेस्ट गरिदियोस् होइन। सो हामीले यदि 100 रुपियाँ दियो भने 5 रुपियाँ त यिनीहरूले अलरेडी लिइहाल्छ, त्यही भएर 1 डिभाइडेड बाई 0.05 गर्छन् यदि 5% तपाईँको लोड फी छ भनेपछि। ओके, यही फर्मुलाको उल्टो हो, ठ्याक्क यो यता P0 होइन, P0 उता गइसकेपछिको कुरो हो है। ओके, यो नेट एसेट्स भ्यालु ठ्याक्क उल्टाइदिएपछि यही फर्मुला आउँछ सेम है। अफर प्राइसको P0 भनेको अफर प्राइस नै हो। ओके, सो यही कुराहरू हो। त्यसपछि अब कुरा बुझ्नुभयो, अस्तिकै कुरा मैले रिभाइज गरिदिएको होइन, जो जो फाइनेन्सियल इन्स्टिट्युसन मात्रै छ तिनीहरूको लागि मात्रै रिभाइज गरिदिएको, नत्र इन्भेस्टमेन्टमा हामीले यो सबै कन्सेप्टहरू अलरेडी गरिसकेको थियौँ। ओके, अब सिधै क्वेसनबाट स्टार्ट गरौँ है। ओके, क्वेसनहरू पढ्नुहोस्, केही क्वेसनहरू आज गर्छौँ, त्यसपछि अलिक डिटेलमा भोलि गर्छौँ क्वेसनहरू है। कन्सेप्ट भनेको यति थियो, यति बुझ्यो भने पुगिहाल्छ है। यो क्वेसन पढ्नु सक्यो भने चाहिँ मलाई भन्नु होला है। क्वेसन पढ्नु सक्यो भने भन्नु होला। सक्यो? म सबैको च्याट होस्ट र को-होस्ट मात्र गरिदिन्छु है। यति सानो क्वेसन कति टाइम लागेको पढ्न? सक्यो? ओके, यहाँ हेरौँ 1 number, a close ended mutual fund होइन। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको त हामीलाई थाहा नै छ कुन म्युचुअल फन्ड हो होइन। यो भनेको हाम्रो मेरो सेयरमा देखिन्छ होइन, मेरो सेयरबाट यिनीहरूले पैसा उठाउँछ। जस्तै हामीले आइपिओ जसरी भर्छौँ नि त्यसै नै क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ मेरो सेयर्समा देखिन्छ होइन। ओके, सो अहिले कुनै म्युचुअल फन्ड इस्यु भएको छैन, नत्र म म्युचुअल फन्ड खोलेर चाहिँ तपाईँहरूलाई देखाइदिन्थेँ त्यो मेरो सेयर खोलेर होइन। So a close ended mutual fund has net assets value Rs 200 per shares होइन। नेट एसेट्स भ्यालु कति छ एउटा सेयर्सको? 1 नम्बरको answer. Net assets value per shares कति छ? पर सेयर्स भनेको रुपिस 200 छ होइन, 200। त्यसपछि however its shares are trading at 180।
What is the discount के निकाल्न सक्नुहुन्छ, होइन? सेयर्स कतिमा ट्रेड भइरहेको छ? P0 भनेको कति छ? आरएस 180 छ। भनेपछि डिस्काउन्ट कति पर्सेन्टमा भइरहेको छ, के निकाल्न सक्नुहुन्छ? यस, कति पर्सेन्ट डिस्काउन्टमा चलिरहेको छ? सर, मजाले निकाल्न सकिन्छ, होइन? डिस्काउन्ट भनेको डिस्काउन्ट कति पर्सेन्ट, कति? कमन एभ्रिबडी यार, कति? Net assets value minus P0 divided by net assets value, होइन? यस, सो कति आइहाल्छ? नेट एसेट्स भ्यालु कति छ? 200 छ। यसको वर्थ भनेको चली कतिमा रहेको छ? 180मा। भनेको यो कतिको डिस्काउन्टमा छ? 200मा क्यालकुलेट गर्नु पर्यो नि त डिस्काउन्ट पनि। सो त्यही भएर कति पर्सेन्ट डिस्काउन्ट भयो? 20 डिभाइड बाई 200। कति पर्सेन्ट डिस्काउन्ट भयो? 10% डिस्काउन्टमा चलिरहेको छ, हो कि होइन? यस, डिस्काउन्ट भयो। यहाँ 200 रुपियाँ यसको प्राइस हुनुपर्ने, तर चली कतिमा रहेको छ? मार्केटमा 180 रुपियाँमै चलिरहेको छ। भनेपछि कति पर्सेन्ट डिस्काउन्ट छ त? 20 रुपियाँ डिस्काउन्ट छ। के को बेसिसमा? 200को बेसिसमा। चल्नुपर्ने 200मा। सो त्यही भएर 20 रुपियाँ 200को कति पर्सेन्ट हुन्छ? 10% हुन्छ, हो कि होइन? यस। सो 2 नम्बर पढ्नुहोस्। You are attempting to invest 50,000 in a mutual fund. तपाईँले चाहिँ 50,000 म्युचुअल फन्डमा लगानी गर्न खोजिराख्नु भएको छ, होइन? 50,000, होइन? नेट 50,000 लगानी गर्न खोज्नु भएको छ। तर यदि यो म्युचुअल फन्डको लोड फी यदि एक्स्ट्रा छ भनेपछि त्यति पैसा चाहिँ एक्स्ट्रा तपाईँले तिर्नुपर्छ। यहाँ हेर्नुहोस् है अलि राम्ररी। You are attempting to invest 50,000 in a mutual fund. तपाईँले 50,000 इन्भेस्ट नै गर्न खोज्नु भएको छ। यदि यसको लोड फी छ भनेपछि लोड फी एक्स्ट्रामा दिनुपर्ने हुन्छ, यदि 50,000 तपाईँको इन्भेस्टमेन्ट छ भनेपछि। ओके, सो त्यसपछि you are attempting to invest 50,000 in a mutual fund that charges 2% front end load. Front end load भनेको जुन पैसा तपाईँले दिनुहुन्छ नि, त्यो सिधै यिनीहरूले 2% राखिहाल्छ र बाँकीको पैसा इन्भेस्ट गर्छ। भनेपछि तपाईँले 50,000 इन्भेस्टमेन्ट गर्नु छ भने अभियसली त्योभन्दा बढी दिनु पर्यो, होइन? ओके, सो त्यही भएर यो 98% हुनु पर्यो, होइन? 2% जब यदि 100% दिनुहुन्छ भने 2% यिनीहरूले लिइहाल्छ। भनेपछि तपाईँको 98% त लगानीमा जाने हो नि त, होइन? 2% यिनीहरूले काटिहाल्छ। त्यही भएर यदि 50,000 तपाईँको लगानी नै गर्नु छ र 2% यिनीहरूले काटिहाल्छ भनेपछि यो 50,000 भनेको 98% हुनु पर्यो, होइन? बाँकीको 2% त यिनीहरूले लिनै हाल्छ। त्यही भएर यदि 50,000 भनेको 98% छ भने 100% कति होला? त्यही क्यालकुलेसन हो, होइन? सो यसैको अघि हामीले फर्मुला गरेको थियौँ। ओके, सो कुरा बुझ्नुभयो? 2% यदि फ्रन्टेड छ भनेपछि what will be your net investment in the what will be your net investment, sorry, यहाँ तपाईँले चाहिँ 50,000 नै दिनुहुन्छ भनेर सोधेको छ, होइन? यहाँ चाहिँ 50,000 नै दिनुहुन्छ। What sorry, पुरै क्वेसन पढिएन, होइन? एकचोटि फेरि हेर्नुहोस् है, अर्को क्वेसन पनि तर त्यस्तो हुन्छ। यस है, you are attempting to invest 50,000 in a mutual fund. तपाईँसँग 50,000 मात्र रहेछ, होइन? र त्यसपछि 2% यिनीहरूले फ्रन्ट एन्ड लोड चार्ज गरिहाल्छ। What will be your net investment in this mutual fund भनेर सोधेको छ। भन्नाले तपाईँसँग 50,000 नै छ, त्यति नै इन्भेस्ट गर्न खोज्नु भइरहेको छ, म्युचुअल फन्डलाई दिनुहुन्छ भनेपछि तपाईँको 2% यहाँबाट काटिसकेपछि नेट इन्भेस्टमेन्ट कति हुन्छ भनेपछि 50,000 माइनस 2% हो कि होइन? नेट इन्भेस्टमेन्ट भनेको टोटल इन्भेस्टमेन्ट अमाउन्ट कति छ? यो 2 नम्बरमा हेर, टोटल इन्भेस्टमेन्ट अमाउन्ट कति छ? 50,000 छ, रुपिस 50,000, रुपिस सरी 50,000, होइन? र फ्रन्ट इन्ड लोड कति छ? फ्रन्ट इन्ड लोड 2% भनेपछि नेट इन्भेस्टमेन्ट कति भइहाल्छ? नेट इन्भेस्टमेन्ट 2% घटाइदिनुहोस्, 50,000, होइन, into 1 minus front end load, होइन, FEL 50,000 into 1 minus 0.02। So 50,000को 98% into 0.98 कति भइहाल्छ? 50Kमा लोड फी इन्क्लुड नहुँदा चाहिँ, यदि 50Kमा लोड फी इन्क्लुड छैन भने चाहिँ हामीले 50K divided by 1 minus load fee, होइन? ओके, 50K भनेको 98% हुनु पर्यो, होइन? सो कति नेट हामीले इन्भेस्टमेन्ट कति गर्नु पर्यो त? यदि 50,000 इन्भेस्टमेन्ट गर्नु छ, होइन, यो चाहिँ हाम्रो लगानीमा लगाउनु छ भनेपछि हामीले कति पैसा दिनुपर्छ यिनीहरूलाई? 50,000 डिभाइड बाई 98% कति भइहाल्छ? 51,020 रुपिस दिनु पर्यो, 51,020 रुपिस दिनु पर्यो। ओके विशालजी, बुझ्नुभयो होइन? हो कि होइन? यस, ओके।
सो यो कति भइहाल्छ? 50,000को 98% into 0.98, 49,000, होइन? सो यो 49,000 हाम्रो चाहिँ एक्चुअलमा लगानी भनेको 49,000 लाग्छ। ओके, सिम्पल छ, एकदमै इजी क्वेसनहरू छ है। सो यो 4 नम्बर हेर्नुहोस्, क्वेसन पढ्नुहोस् 4 नम्बर। सक्यो भने चाहिँ भन्नु होला है। क्वेसन पढ्न चाहिँ जरुरी छ है, सबैले क्वेसन पढ्न जरुरी छ, किनकि बुझ्यो भने, त्यो पढ्यो भने मात्र बुझिन्छ, नत्र बुझिँदैन फेरि मजाले चाहिँ। ओके, यहाँ हेर्नुहोस् है, ए नम्बरमा के सोधेको छ? What is the net assets value of the investment company? Net assets value सोधेको छ है। Having net assets of Rs 10 million, ठिक छ, having net assets of Rs 10 million and current liability of 0.79 million, होइन? What is the net assets value of investment company having net assets, होइन? नेट एसेट्स तपाईँको कति छ? 10 मिलियन छ। यस, 10 मिलियन छ नेट एसेट्स, र तपाईँको करेन्ट लाइबिलिटी भनेको 0.79 मिलियन छ। अब नेट एसेट्समा कि करेन्ट लाइबिलिटी घटाएर आएको हुन्छ? नेट एसेट्स भनेको के हो? Total assets minus total liabilities हो कि होइन? यहाँ तपाईँहरूलाई कन्फ्युज गर्न भनेको छ कति राम्रो होइन। यहाँ तपाईँलाई नेट एसेट्स पहिला भनिदिएको छ, होइन? पहिला नेट एसेट्स भ्यालु सोधेको छ, एनएबी सोधेको छ, एनएबी कति हुन्छ भनेर, र त्यसपछि तपाईँलाई नेट एसेट्स भनिदिएको छ। नेट एसेट्स कति छ अरे? नेट एसेट्स भनेको रुपिस 10 मिलियन छ अरे, 10 मिलियन, होइन? र त्यसपछि and current liabilities of Rs 0.79 million भनेको छ, होइन? यो भनेको current liability already तपाईँलाई दिएको छ। अब यो नेट एसेट्समा नेट एसेट्स कसरी क्यालकुलेट गर्छौँ हामीले? करेन्ट एसेट्स माइनस या total assets minus total liabilities गर्यो भने नेट एसेट्स आउँछ तपाईँको, होइन? नेट भनेको के हो त? जति पनि दायित्व तिर्नुपर्ने छ नि, हाम्रो टोटल सम्पत्तिबाट टोटल दायित्व तिर्नुपर्ने दायित्व घटाइदियो भने नेट एसेट्स आउँछ कि है, नेट एमाउन्ट। यति हाम्रो नेट सम्पत्ति छ है। सो त्यही भएर नेट एसेट्स भ्यालु अलरेडी दिइसकेको छ। यसमा हामीले total assets minus total liabilities गर्ने नै होइन, होइन? तपाईँलाई कन्फ्युज गर्नको लागि मात्र करेन्ट लाइबिलिटी पछि तपाईँलाई कन्फ्युज गर्नको लागि करेन्ट लाइबिलिटी दिएको छ। ओके, सो त्यही भएर आरएस करेन्ट लाइबिलिटी 0.79 मिलियन छ, ठिक छ, होइन? तर नेट एसेट्स भ्यालु हामीले सोधेको छ भने the number of shares outstanding is 1.2 million, होइन? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ? 1.2 मिलियन है। भनेपछि हाम्रो नेट एसेट्स भ्यालु कति हुन्छ? नेट एसेट्स भ्यालु भनेको net assets divided by number of shares outstanding. Okay, number of shares outstanding है। सो नेट एसेट्स कति छ? 10 मिलियन, रुपिस 10 मिलियन, होइन? र हाम्रो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ? 1.2 मिलियन है। सो कति भइहाल्छ? कति भइहाल्छ नेट एसेट्स? रुपिज 8.33 है per share. Okay, net assets. Yes झर्नाजी धन्यवाद। त्यसपछि बी नम्बरमा हेरौँ। यस, एकदम इजी छ, यो त अलरेडी च्याप्टर अलरेडी गरिसकेको छौँ, त्यही भएर यसमा त केही समस्या हुने कुरै भएन, होइन? सो बी नम्बरमा हेरौँ। If the net assets value of mutual fund is 23.40। अब बी नम्बरमा हेर्नुहोस् है, बी नम्बरमा के भनेको छ? नेट एसेट्स भ्यालु कति दिएको छ? नेट एसेट्स भ्यालु रुपिज 23.40 भनेको छ, 23.40 भनेको छ नेट एसेट्स भ्यालु, ठिक छ, होइन? And it is selling at 25, र मार्केटमा कतिमा बिकिरहेको छ? P0 कति छ? 25मा बिकिरहेको छ, 25 रुपियाँमा बिकिरहेको छ, होइन? यसको नेट एसेट्स भ्यालु कति छ? 23.40। वर्थ कति छ यसको? 23.40 बुक अनुसार यसको भ्यालु। तर मार्केटमा कतिमा बिकिरहेको छ? 25 रुपिजमा बिकिरहेको छ। भनेपछि यसको लोड फी पनि होला सर्टेन, होइन? सो यस, त्यसपछि what is the load fee as a percentage of net assets value? तपाईँको नेट एसेट्स भ्यालुको कम्पेरेटिभली कति पर्सेन्ट लोड फी चार्ज गरिरहेको छ? एकदम सिम्पल छ, होइन? लोड फी भनेको कति? 25 माइनस 23.40 गऱ्यो भने लोड फी आइहाल्छ, हो कि होइन? किनकि तपाईँले 25 रुपियाँ दियो भने यिनीहरूले कति रुपियाँ लगानी गर्छ? तपाईँको 23.40 रुपिस मात्र लगानी गर्छ, बाँकीको पैसा यिनीहरूले आफ्नो लोड फीमा काटिहाल्छ, होइन? लोड फी काटिहाल्छ।
सो लोड फी कति भयो र त्यसलाई पर्सेन्टेजमा सोधेको छ, नेट एसेट्स भ्यालुको कति पर्सेन्ट लोड फी चार्ज गरेको छ भनेर सोधेको छ। सो सिम्पल छ, हो कि होइन? यस, लोड फीको पर्सेन्टेज कति भइहाल्छ? लोड फी पर्सेन्टेज कति भइहाल्छ? P0 minus net assets value, यो भनेको लोड फी भयो होइन। P0 minus net assets value गऱ्यो भने लोड फी आयो, डिभाइडेड बाई नेट एसेट्स भ्यालुको पर्सेन्टेज सोधेको छ। सो P0 कति छ? 25 रुपियाँ माइनस 23.40, यो भयो तपाईँको लोड फी होइन। र नेट एसेट्स भ्यालु भनेको 23.40 भनेपछि कति कति पर्सेन्ट चार्ज गरिरहेको छ भन्नुहोस् त? 0.0684, 0.0684 भनेपछि अर 6.84% होइन, यति चार्ज गरिरहेको छ। ओके, 6.8%, नेट एसेट्स भ्यालुको 6.8% भनेको लोड फी चार्ज गरिरहेको, सिम्पल छ। यस, त्यसपछि अगाडि हेरौँ अर्को क्वेसन। यो क्वेसन हेर्नुहोस्, यो बुकको क्वेसन हो। कसैले नबुझेको कुरा चाहिँ ठ्याक्क सोध्नु होला है ठाउँमा है, जहाँ बुझ्नु भएको छैन त्यहाँ सोधिहाल्ने हो। ओके, कुर्ने नै होइन कसैलाई। सक्नुभयो? ओके, यहाँ हेरौँ ल, सक्यो। यहाँ हेरौँ, हेर्नुहोस्, the Lumbini fund has sold 15 lakh shares होइन। लुम्बिनी फन्डले कति लाख सेयर्स सोल्ड गरेको छ भन्नाले 15 लाख सेयर्स सोल्ड गरेको छ भन्नाले यसको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ? 15 लाख सेयर्स। आफ्नो मार्केटमा 15 लाखवटा सेयर्स बेचेको छ यो म्युचुअल फन्डको लुम्बिनी फन्डले होइन। So number of shares outstanding कति छ? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 15 लाख shares, 15 lakh shares outstanding छ। ठिक छ, राम्रो कुरा हो होइन। ओके, यतिवटा सेयर्स बेचेको छ। त्यसपछि होइन, युनिट सेयर्स एउटै कुरा हो है, कोही कन्फ्युज नहुनु होला है। त्यसपछि currently the load fee has accrued investment management, currently the fund has accrued investment management fee obligation of Rs 5 lakh. यो भनेको अक्रुड इन्भेस्टमेन्ट भनेको तपाईँको खर्च भइसकेको तर नतिरेको भन्नाले उधारो है, उधारो तिर्नुपर्ने पैसा, त्यसलाई भन्छ accrued investment. Okay, sorry, currently the fund has accrued investment management for obligation. यहाँ हेर्नुहोस् है, अब्लिगेसन भनेको कति छ? 5 लाख रुपियाँ छ। यो अब्लिगेसन भनेको हाम्रो दायित्व होइन, जुन खर्च भइसकेको छ तर हामीले अरूलाई तिर्नुपर्ने छ। सो यो भनेको करेन्ट लाइबिलिटी भयो होइन, या लाइबिलिटिज पनि भन्न सकिन्छ है। सो यो भनेको लाइबिलिटिज, अब्लिगेसन भनेको हाम्रो दायित्व भयो, अक्रुड भनेको जुन खर्च भइसकेको छ, अलरेडी खर्च भइसकेको छ तर तिरेको छैन। जस्तै इक्जाम्पलको लागि कुनै स्टाफले काम गरिसकेको छ होइन, एक महिना काम गरिसक्यो, अब तिनीहरूको स्यालेरी मानव इक्जाम्पलको लागि 10,000 छ भनेपछि हामीले तिरेको छैन, उधारो छ, एक महिना काम गरिसक्यो, हामीले भन्ने अर्को महिना तिर्छौँ। सो अक्रुड, यो भनेको अक्रुड स्यालेरी भयो होइन, काम गरिसक्यो तर हामीले स्यालेरी तिरेको छैन, यो भनेको अक्रुड स्यालेरी भयो। ओके है, र कति एडभान्स स्यालेरी पनि हुन्छ, जस्तै काम गरेको हुँदैन तिनीहरूलाई स्यालेरी दिइसकेको हुन्छ, त्यसलाई भन्छ एडभान्स स्यालेरी। र अक्रुड स्यालेरी भनेको काम गरिसकेको छ तर तिरेको छैन, पे गर्नुपर्ने छ होइन। ओके, सो लाइबिलिटिज कति छ? 5 लाख रुपियाँ छ लाइबिलिटिज होइन। अब्लिगेसन, अब्लिगेसन भनेको हाम्रो दायित्व है। The fund's portfolio is shown below होइन। अब यो फन्डले के केमा इन्भेस्टमेन्ट गरेको छ, पोर्टफोलियो कसरी छ त्यो कुरा भनेको छ। पोर्टफोलियो भनेको तपाईँको दुई या दुईभन्दा बढी सेयर्समा इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो सेयर्सको पोर्टफोलियो भयो होइन। तपाईँसँग यदि दुई या दुईभन्दा बढी कार छ भने त्यो कारको पोर्टफोलियो भयो। तपाईँसँग दुई या दुईभन्दा बढी तपाईँको सँग बाइक छ भनेपछि त्यो बाइकको पोर्टफोलियो भयो होइन। तपाईँसँग दुई या दुईभन्दा बढी रिलेसनसिपमा हुनुहुन्छ भने त्यो रिलेसनसिपको पोर्टफोलियो भयो। ओके, त्यस्तो कुरा है। सो त्यही भएर बुझ्नुभयो होला। सो स्टक्स होइन, यो फन्डले चाहिँ के केमा सेयर्स लगाएको छ, यसको पोर्टफोलियो के के छ त? एउटा पी सेयर्समा किनेको छ होइन। पी सेयर्स कतिवटा किनेको छ? 50,000 सेयर्स किनेको छ, जसको प्राइस भनेको 100 रुपियाँ छ भनेपछि टोटल यसको भ्यालु कति होला? 50,000 इन्टु 100 होइन।
त्यसपछि क्यू सेयर्समा पनि लगानी लगाएको छ। क्यू सेयर्सको 20,000 सेयर्स छ योसँग। सो यसको भ्यालु मार्केटमा कति छ? 70 रुपियाँ छ। सो यो टोटल भ्यालु भनेको 20,000 इन्टु 70। त्यसपछि आर सेयर्समा, होइन, त्यसपछि एस सेयर्समा पनि पैसा लगाएको छ, 35,000, 10,000। यसको भ्यालु भनेको कति छ? 300 र 1000 छ। सो टोटल भ्यालु हामीले निकाल्न सकिन्छ, होइन? टोटल भ्यालु मजाले निकाल्न सकिन्छ। यस, हो कि होइन? Calculate the fund's net assets value तपाईँले क्यालकुलेट गर्नु भनेको छ। क्यालकुलेट के गर्नु भनेको छ? यो fund, calculate the fund's net assets value, यो पुरै फन्डको चाहिँ नेट एसेट्स भ्यालु तपाईँले क्यालकुलेट गर्नुहोस् भनेर भनेको छ। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स सुरुमै 15 लाख सेयर्स भनेको छ र यससँग लाइबिलिटिज भनेको 5 लाख लाइबिलिटिज छ, अरूलाई तिर्नुपर्ने पैसा। र टोटल एसेट्स कहाँबाट पत्ता लगाउँछौँ? टोटल एसेट्स भनेको यही त हो नि, जति लगानी गरेको छ त्यो सबै सम्पत्ति भयो यो कम्पनीको, हो कि होइन? सो पी सेयर छ, क्यू सेयर छ, आर सेयर छ, एस सेयर छ र यसको यति यति सेयर छ, नम्बर अफ सेयर्स यति यति छ, यसको मार्केटमा प्राइस यति यति चलिरहेको छ। सो टोटल भ्यालु के हामीले निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ। सो टोटल एसेट्स क्यालकुलेट गरौँ त फन्ड्सको है। यो कति छ लुम्बिनी फन्डको portfolio value, total portfolio value, total portfolio, पोर्टफोलियोको value निकालौँ कति हुन्छ? यो पिक्युआरएस छ होइन, भनेपछि पी भनेको कति छ? 50,000, 50,000 सेयर्स छ र यसको मार्केटमा प्राइस भनेको 100 रुपियाँ चलिरहेको छ। टोटल भ्यालु भनेको कति भयो? 50 लाख होइन। र त्यसपछि क्यू सेयर्स कति छ? क्यू सेयर्स भनेको 20,000 छ, यसकोमा मार्केटमा प्राइस भनेको 70 रुपियाँ छ। सो 2 7 14 भने 14 लाख इन्टु 70 भनेपछि 14 लाख होइन। त्यसपछि आर सेयर्स छ, यसको मार्केटमा प्राइस भनेको 35,000 छ होइन। ए sorry, market total shares, number of shares 35,000 छ, मार्केटमा प्राइस भनेको 300 छ। सो यसको टोटल भ्यालु कति भइहाल्छ? 35,000 इन्टु 300 कति? ओहो, यो त टन्नै छ त, 1 करोड 5 लाख, 1 करोड 5 लाख होइन। सो त्यसपछि योसँग एस सेयर्स पनि छ, कति? 10,000 सेयर्स छ यसको, यसकोमा मार्केटमा प्राइस भनेको 1,000 छ। सो कति भइहाल्छ? 10,000 इन्टु 1,000, ओहो यो त 10 करोड भइहाल्यो क्या हो? 1 करोड, 1 करोड कि 10 करोड? 1 करोड होइन, ठिक छ। यस, सो टोटल यसको भ्यालु कति भयो? पोर्टफोलियोको भ्यालु कति भयो जोड्नुहोस् त, कति भयो टोटल पोर्टफोलियोको भ्यालु? 1 करोड प्लस 1 करोड 5 लाख प्लस 14 लाख प्लस 50 लाख भनेपछि 2 करोड 50 55 र 65 र 69 होइन, 2 करोड 69 लाख, 2 करोड 69 लाख, यस 2 करोड 69 लाख टोटल यसको पोर्टफोलियो भ्यालु भयो भन्नाले टोटल। यस यस समाइराजी धन्यवाद। सो यसको नेट एसेट्स भ्यालु कसरी क्यालकुलेट, यो भनेको टोटल एसेट्स भयो होइन, यो टोटल एसेट्स, टोटल सम्पत्ति होइन। सो नेट एसेट्स भ्यालु यसको कसरी निकाल्ने? Net assets value per share कसरी निकाल्ने? Total assets minus total liability, जसलाई हामीले नेट एसेट्स पनि भन्न सक्छौँ। Total assets minus total liabilities divided by number of shares outstanding, number of shares outstanding होइन। टोटल एसेट्स, टोटल सम्पत्ति कति छ? 2 करोड 69 लाखको सम्पत्ति छ। बाफ्रे, लास्टै धनी यार है। त्यसपछि टोटल लाइबिलिटिज कति छ? टोटल दायित्व भनेको 5 लाखको छ। सो माइनस 5 लाख, यो त तिर्नु पर्यो नि त अरूलाई दायित्व छ भनेपछि, divided by number of shares outstanding कति छ? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 15 लाख होइन, सेयर्स आउटस्ट्यान्डिङ 15 लाख छ, डिभाइडेड बाई 15 लाख है। सो नेट एसेट्स भ्यालु कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। 17.60, 17.60 पर सेयर्स यसको नेट एसेट्स भ्यालु भयो। ओके, बुक अनुसार यसको एउटा सेयर्सको वर्थ कति भयो त? 17.60 पर सेयर्स भयो। कुरा बुझ्नुभयो सबैजनाले? यस, म्युचुअल फन्ड यस इजी छ। ओके, अब यो क्वेसन भोलिदेखि गर्छ है, आजलाई यति नै, बाँकी भोलिदेखि गर्छ है। यो तपाईँको लागि होमवर्क हो, ट्राई गर्नुहोस् यो है।
यो होमवर्क भयो, यो क्वेसन ट्राई गर्नु होला है। ओके, यो पिडिएफमा अहिले पठाइदिइरहेको छु तपाईँलाई है। ओके, हस्, यो ट्राई गर्नुहोस् अहिले है। ओके, हस्, good night everybody, see you tomorrow. Okay.